हजुर, मेरो शुभ नाम चाहिँ लव कुमार थिङ, घर मेरो मकवानपुर जिल्ला बकैया गाउँपालिका 2। म आज चाहिँ मेरो चाहिँ ज्वाइँको चाहिँ मृत्युको सम्बन्धमा म चाहिँ विगत 2 वर्षदेखि मैले आफ्नो चाहिँ ज्वाइँको लागि न्यायको लागि म लडेको विषयमा चाहिँ म यहाँ चाहिँ भन्न गइरहेको छु। 2021 सन् 21 9को महिना 8 गते चाहिँ श्रम स्वीकृति लिई वैदेशिक रोजगारको लागि मेन पावर नासा ह्युमन मार्फत साउदी स्थित मोडर्न स्टार कार वासमा चाहिँ जानुभएको चाहिँ उहाँ चाहिँ 2021 10को महिना 6 तारिक जानुभएको, श्रम सम्झौता गरेर सम्बन्धित कम्पनीसँग पनि सम्झौता गरेर गएको, साउदी नियमअनुसारले सबै कुरा पुरा गरेर प्रक्रिया पुरा गरेर जानुभएको। र उहाँ कामको दौरानमा चाहिँ 2023 5को महिना 2 तारिकमा दुर्घटनामा पर्नुभयो। दुर्घटना परेको खबर उहाँको चाहिँ सँगै काम गर्ने साथीले र कम्पनीले पनि सम्बन्धित हाम्रो चाहिँ जेद्दा स्थित दूतावासलाई पनि जानकारी गराएको भन्ने कुरा चाहिँ त्यतिखेर चाहिँ मृतकको चाहिँ जुन ज्वाइँ हुन्छ साथीले र चाहिँ रियादमा बस्ने स्वयं उहाँको दाजु पूर्णबहादुर सुनवारलाई पनि चाहिँ जानकारी गराएको भनेको चाहिँ त्यसोमा हामीलाई चाहिँ थाहा भएको। र हाम्रो दूतावास मृतकको दाजु घटनास्थल कम्पनीमा र उपचार हस्पिटल उहाँहरू भिजिट गर्नुभएको, फलोअप गरिरहनु भएको र निरन्तर उहाँहरू चाहिँ सम्पर्कमा रहेर वाट्सएप, मेसेन्जर, फोनबाट चाहिँ निरन्तर सम्पर्क रहेर र उपचार हस्पिटलमा चाहिँ फलोअप गर्दै उपचार भइरहेको र सुधार हुँदै गएको भने करिब 1 महिना पछाडि चाहिँ हामीले चाहिँ फोटो पनि खिचेर पठाएको र दुर्घटना भयो भनेर चाहिँ घटनास्थलको चाहिँ सिसिटिभी त्यो के भन्छ संरचना चाहिँ जहाँ चाहिँ मोटरहरू जलेको संरचना परिवर्तन गरेको कुराहरू सबै सँगै साथी बस्नेले साथीहरूले चाहिँ खिचेर पठाएको। पक्कै त अब चाहिँ फोटो चाहिँ घटनास्थलको चाहिँ संरचना परिवर्तन गरेको त्यो झ्यालहरू टालेको इत्यादि कुराहरू सबै अब दुर्घटना भयो उपचार भइरहेछ भनेर त हामी त ढुक्क रह्यौँ। अब राज्यको हाम्रो चाहिँ महावाणिज्य दूतावास जेद्दाले चाहिँ उहाँहरू फलोअप रहेको र उनलाई चाहिँ उहाँहरू चाहिँ राम्रो अवस्थामा चाहिँ फलोअप भइसकेपछि हामी पनि विश्वासमा रह्यौँ। स्वयं मृतकको दाजु पनि उहाँहरू जानुभएको, मृतकको दाजु पनि गएर चाहिँ अब हेरिरहेको अवस्था हामी त ढुक्कै रह्यौँ नि, विश्वासमा रह्यौँ। ओहो, राज्य पनि हाम्रो राज्यको निकायहरू पनि दूतावास पनि फलोअपमा रहेको, स्वयं मृतकको दाजु पनि फलोअपमा रहेको, हामी त ढुक्क एकदम विश्वासमै रह्यौँ। तर बिना दुःखको कुरा के रह्यो भने मृत्युको जानकारी चाहिँ हाम्रो दूतावास वाणिज्य दूतावास चाहिँ 2023 9को 5 तारिकमा चाहिँ उपचार हस्पिटल फलोअपको क्रममा मृत्यु भएको भन्ने चाहिँ जानकारी प्राप्त भएको भनेर उहाँले हामीले चाहिँ जानकारी त्यति तत्काल चाहिँ मृतकको दाजु मार्फत हामीले जानकारी गरायो। जानकारी गराएपछि ओहो किन त 8/12मै मृत्यु भएको कुरा 23/12मा चाहिँ मृत्यु भएको कुरा चाहिँ एकै चाहिँ तपाईँको चाहिँ 9/5मा जानकारी कसरी भयो भने त अब हामीले चाहिँ जानकारी दिएन भने कम्पनीले त जानकारी गर्नुपर्ने हो नि। आफ्नो कामदार हस्पिटलमा चाहिँ उपचार भइरहेको कुरा, उपचारको अवस्था र कुन समय के भइरहेछ भनेर सबै त्यो फलोअप गर्ने काम त हाम्रो चाहिँ सम्बन्धित कम्पनीको काम हो नि। तर हाम्रो दूतावासले के गर्थ्यो, 9/5मा चाहिँ गइसकेपछि ल हामी चाहिँ नेपाल पठाउन प्रक्रियामा छौँ, मृत्युको जानकारी प्राप्त भयो, अब हामी सबलाई नेपाल पठाउन प्रक्रियामा छौँ, कति लाग्छ त भन्दाखेरि सोद्धाखेरि कति समय लाग्छ त भनेर त्यो प्रश्न गर्दाखेरि 3 हप्तादेखि 1 महिना, कम्तीमा 3 हप्ता नत्र 1 महिना लाग्न सक्छ भनेर चाहिँ हाम्रो दूतावासको चाहिँ भनाइ रह्यो त्यतिखेर। अब हामी सब आउने प्रतीक्षामा रह्यौँ, सब आउने प्रतीक्षामा रहँदाखेरि वैदेशिक रोजगार बोर्डमा चाहिँ हामीले चाहिँ निवेदन चढाउँ, हाम्रो सब बुझी पाउँ, हाम्रो चाहिँ फलाना चाहिँ मोडर्न स्टार कार वासमा चाहिँ हाम्रो मान्छेको त्यो दुर्घटनाको कारणले उहाँ उपचार गर्दै उहाँ मृत्यु हुनुभयो र हाम्रो चाहिँ सबलाई हाम्रो यो चाहिँ सम्पर्क नम्बर यो हो भनेर हामीले चाहिँ छोरीको पूजा छोरीको चाहिँ आइडी नम्बरहरू दियौँ र स्वयं चाहिँ मृतकको चाहिँ माइला दाइको पनि हामीले त्यो नम्बर दियौँ। नम्बर दिइसकेपछि कमसेकम अब हामी चाहिँ अब विदेश बोर्डले भन्यो तपाईँको चाहिँ किराया बापतको पैसा, बिमा बापतको रकमको लागि त्यो गर्नलाई तपाईँ चाहिँ अब चाहिँ विभिन्न चाहिँ तपाईँले पत्रहरू बनाउनुपर्ने हुन्छ, दर्ता गर्नुपर्ने हुन्छ। स्थानीय तहमा गएर चाहिँ वडा कार्यालयबाट चाहिँ तपाईँ के भन्छ नाता प्रमाणित मृत्यु दर्ताका कुराहरू यस्ता कागजातहरू चाहिँ दुई चारवटा यसो बनाएर ल्याउनुपर्छ है भन्ने चाहिँ उहाँको राय सल्लाह अनुसारले हामी चाहिँ छोरी हामी चाहिँ गाउँमा गयौँ, वडा कार्यालयमा गयौँ, नाता प्रमाणित बनायौँ। नाता प्रमाणित बनाइसकेपछि मृत्यु दर्ता पर्नु पऱ्यो। मृत्यु दर्तालाई त हस्पिटलको चाहिँ तपाईँको चाहिँ 150 रुपियाँ चाहिने रहेछ। सो समयमा चाहिँ मृतकको दाजुलाई हामीले सम्पर्क गऱ्यौँ, वडा कार्यालयबाट सम्पर्क गऱ्यौँ। सम्पर्क गर्दाखेरि उहाँले के भन्नुभयो, म ठिक छ म मागेर दिन्छु भनेपछि हाम्रो समिति दूतावासलाई चाहिँ उहाँले वाट्सएपमा चाहिँ मागेर चाहिँ मलाई पठाउनु भयो। र त्यसमा पठाउने पुरै अब नचिने अक्षरै नचिने अवस्था थियो, अरबी कुरा अब चिन्ने अवस्था पनि भएन त्यहाँ। अनि त्यहाँ हाम्रो वडा कार्यालयको चाहिँ साथीहरूले चाहिँ उहाँले चाहिँ त्यसलाई ट्रान्सलेसन गरेर गुगल मार्फत ट्रान्सलेसन गरेर चाहिँ त्यो हेर्दाखेरि चाहिँ मृत्यु चाहिँ 2023 8/12 मृत्यु भएको देखियो। मिति चाहिँ ठ्याक्कै भने जस्तै भयो, जो जसरी दूतावासले जानकारी अनुसार जस्तो भयो। तर त्यसमा चाहिँ के थियो, मृत्युको कारण चाहिँ प्राकृतिक मृत्यु भन्ने लेख्यो। हामी त अब म त एकदम सोक भयो, म त ओहो के हो यो। म त्यतिखेर मैले मृत्युको दाजुले प्रश्न गरेँ, दुर्घटना भएर लिएर गएको भने त दुर्घटनास्थलको फोटोसम्म खिचेर पठाएको त तपाईँहरूले, र उपचार पनि भइरहेको भन्ने कुरो अवस्थामा चाहिँ आज प्राकृतिक मृत्यु, यो सामान्य मृत्यु आफै चाहिँ मरेको भन्ने खालको चाहिँ यो हृदयघात भएको भन्ने कुरो यस्तो यो कसरी आयो भनेको त खै फुपाजु मलाई त थाहा भएन भन्यो। ल त्यसो भए मैले चाहिँ त्यतिखेर मैले उहाँ चाहिँ मृतकको दाजुलाई मैले के भनेको थिएँ भने एउटा ठिक छ, त्यसपछि सब अब पठाउने प्रक्रियामा छ भनेपछि ठिकै छ, सब नेपाल चाहिँ आएपछि एयरपोर्टमा आएपछि म पुलिस रिपोर्ट गरेर म चाहिँ यसलाई हस्पिटलमा चाहिँ त्यो चाहिँ पोस्टमार्टम गरेपछि म सब बुझ्ने हो। एउटा चाहिँ दुर्घटनापछि भएर लगे मृत्यु भएको मान्छेलाई आज प्राकृतिक मृत्यु छ भने न्याय त चाहियो, यो पक्कै केही न केही छ। अब चाहिँ पुलिस केस गरेर पोस्टमार्टममा पनि सब बुझ्ने हो भनेपछि त्यसको त्यो ल खोइ म त केही जान्दिनँ बुझ्दिनँ भनेपछि फेरि म सिडिओ कार्यालय पुगेँ। म त्यो गर्दै त्यो सिडिओ कार्यालय पुगेँ म। अरू हाम्रो यो के भन्छ वैदेशिक हाम्रो वैदेशिक रोजगार बोर्डको चाहिँ केही दुईजना उहाँ हुनुहुन्छ, ठ्याक्कै उहाँको चाहिँ नाम त थाहा भएन। त्यहाँ चाहिँ एउटा रुम जुन सबलाई जुन प्रक्रिया काठमाडौँ बन्नुपर्ने हाम्रो चाहिँ त्यो जिल्लाबाट पनि हुनेछ, तर जिल्ला पनि त्यस्तो व्यवस्था रहेछ। अनि उहाँले मैले एउटा उहाँको म्याडम चाहिँ उहाँको नाम चाहिँ अलिक प्रश्न भएन, उहाँ म्याडमलाई मैले देखाएँ, म्याडम हाम्रो त चाहिँ सबको त दुर्घटनापछि मृत्युको लागि त प्राकृतिक भन्ने लेख्यो देखियो भने त खै मृतकको दाजु सम्पर्कमा छ के हो कसो हो भन्दाखेरि त्यतिखेर नै मृतकको दाजुले एउटा केही गल्ती गर्यो भने सम्बन्धित कम्पनीलाई जाने त्यहाँ चाहिँ कुरा गर्यो, मलाई फोन गरिरहेको छ, मेरो कन्ट्याक्टमा छ भन्ने अवस्थामा उहाँले चाहिँ के हो त होइन दुर्घटना भएर लगेको मान्छे कस्तो भने परिवारले सोध्दैछ, सोध्नु कम्पनीलाई भनेपछि त्यो कुराहरू गर्दाखेरि त्यतिखेर के भने मृतकको दाजुको चाहिँ तपाईँको त्यो इमोमा चाहिँ कम्पनीले उसको चाहिँ परिवारको चाहिँ खाता नम्बर होइन कन्ट्याक्ट गराइदिनुहोस्, म उसको चाहिँ खाता नम्बर दिनुहोस्, कति क्षतिपूर्ति हुन्छ म दिन तयार छु भन्ने खालको चाहिँ मेसेज चाहिँ सम्बन्धित कम्पनीले मृतकको दाजुलाई त्यतिखेर चाहिँ दिएको र त्यो पनि चाहिँ मलाई प्राप्त गरेर त्यो पनि मैले फोटोकपी गरेर राखेको छ मैले। अब त्यसपछि मैले भने त्यति भन्दाखेरि हुन्छ म सम्पर्कमा उहाँको म्याडमले के भन्नुभयो, तपाईँ बिचमा नपर्नुहोस्, उहाँको श्रीमतीसँग डाइरेक्ट कुरा गराउनुहोस्, के लिने कति नलिने होइन भनेको त्यो उसको श्रीमतीको हकको कुरा हो, तपाईँ बिचमा नपर्नुहोस् भनेको त्यो म्याडमले आज उहाँ कहाँ हुनुहुन्छ, आज भोलिको यो चाहिँ सन्दर्भ यो केसको सन्दर्भमा उहाँले बोल्नुपर्छ भन्न चाहन्छु म। भनेदेखि त्यतिखेर त्यतिखेर हामी छुट्यौँ, हामी अब चाहिँ त्यहाँबाट घर फर्क्यौँ। त्यसको चाहिँ 2 दिन पछाडि भोलिपल्ट हामी चाहिँ नुहाइ धुवाइ आफ्नो कपडाहरू कुराहरू आफ्नो आर्थिक पैसाहरू खोजखाज आउने काठमाडौँ आउने जानेको लागि खर्च व्यवस्था गऱ्यौँ र पर्सिपल्ट आउने जानु, अब भोलिपल्ट जानुपर्ने, भोलिको दिनभरिको बेलुकाखेरि चाहिँ के फोन आयो मृतकको दाजुको, भन्छ कि सब गाडी दियो। कसले भनेको त अब चाहिँ हाम्रो समिति दूतावासले भनेको हाम्रो सब गाडी दियो रे। गाडी दिएपछि त अब झन् शोक भयो हेर्नुहोस् है। भनेपछि 2021मा 9/5 देखि चाहिँ त्यो प्रोसेसमा रहँदाखेरि 2023 9को महिना 21 तारिकको दिन चाहिँ सबलाई गाडी दियो भन्ने खबर आएपछि हामी छाँगाबाट झरे जस्तो भयो, अनुभूति भयो। ओहो भनेर अब छोरी पनि छोरी रुनी कराउने, हामी त चारैतिर रुवाबसी भयो, के गर्ने कसो गर्ने कहाँ जाने हेर्नुहोस्, दिउँसो हामीलाई त अन्धकार जस्तो भयो, हामीलाई त कहीँ ठाउँै छैन, कहाँ जाने कसलाई पुगाउने कसलाई भन्ने भनेपछि हाम्रो त्यहीँ अब समिति त्यहाँ अब भन्न ठुल्ठुला मान्छेले के गर्नु हजुर हाम्रो यस्तो समस्या पऱ्यो भने जानुहोस् काठमाडौँ जानुहोस् होइन, काउन्सिल विभागमा जानुहोस्, तपाईँ चाहिँ वैदेशिक बोर्डमा जानुहोस्, पत्र लेख्नुहोस्, निवेदन लेख्नुहोस्, हाम्रो मान्छेको चाहिँ सब चाहियो, के कारणले गाड्यो, कसो गर्यो भन्ने कुरा विषयमा चाहिँ निवेदन लेख्नुहोस्, त्यसपछि हुन्छ भनेपछि हामी छोरी लिएर चाहिँ काठमाडौँ आयौँ। काठमाडौँ आएर चाहिँ यता काउन्सिल विभागमा पत्रचार गऱ्यौँ। पत्रचार गर्दाखेरि अब त्यतिखेर मलाई यति थाहा थिएन, दियो पत्र लेखेर दियो, हाम्रो चाहिँ लासको चाहिँ कसरी उपचार क्रममा डेट भएको कुरा समयमा किन हामी जानकारी पाएन र नेपाल पठाउन प्रक्रियामा रहेको सब कसरी गाड्यो होइन, यो सो सम्बन्धी र अनि त्यहाँ दुर्घटना भएर ल्याएको त्यो समाचार परिवर्तन गरेको घटना अगाडि पछाडि प्राप्त फोटोहरू लिएर त दुर्घटना भएको देखिन्छ, सँगै भएर साथीको बयानले पनि त्यो भन्छ र ट्रान्समिसम्म जलेको चाहिँ हामी फोटो खिचसम्म खिचेर पठाएको अवस्थामा यो कसरी हुन गयो भने त्यो कुराहरू सबै कुराहरू चाहिँ छानबिन अनुसन्धान गर्नु पर्यो र हाम्रो सब पनि कसरी गाड्यो सो सम्बन्धमा चाहिँ साउदीको सम्बन्धित निकायमा चाहिँ पहल गरिदिनु पर्यो भनेर चाहिँ हामी चाहिँ निवेदन लेखेर चाहिँ काउन्सिल विभागमा चढायौँ, वैदेशिक रोजगार बोर्डलाई चढायौँ। त्यस पछाडि चढाउँदाखेरि अब अनि भुवन पौडेलजी हुनुहुन्थ्यो हाम्रो काउन्सिल विभागमा, भुवन 119 नम्बरमा उहाँ हुनुहुन्छ, उहाँ साउदीमा बसेर आउनु भयो अरे, जेद्दामा बसेर आउनु भयो अरे, ल उहाँलाई भेट्नु पऱ्यो, भेट्नु भनेर त्यहाँ चाहिँ त्यहाँ महानिर्देशकज्यूले चाहिँ उहाँलाई भेट्नलाई मलाई दिएपछि म उहाँ कहाँ मैले चाहिँ मेरो चाहिँ छोरी लिएर म गएर प्रश्न सोद्धाखेरि हाम्रो लास त्यहाँ गाड्यो रे, कसरी गाड्यो, के भयो सर भनेर सोद्धाखेरि त कहिले आउँछ, कहिले निकाल्न सकिन्छ, के हुन्छ भन्दाखेरि उहाँले भन्नुभयो कि अब त्यो विदेशको हकको कुरो हो, हाम्रो ठाउँ होइन, हाम्रो निकाय होइन, अब अरू ठाउँ हो, अब यति म भन्न सक्दिनँ, 1 वर्ष लाग्छ, 2 वर्ष लाग्छ, 5 वर्ष लाग्न सक्छ भनेपछि त हेर्नुहोस् झन् हामी अब त्यो मरेतुल्य भएन त्यहाँ। एउटा सरकार निकायले गर्नुपर्ने कर्तव्यले उहाँले जुन गर्नुपर्ने निकायले त्यस्तो यति भन्छ भने अब हामीले न्याय पाउनु अवस्था छ। त्यतिखेर हामी चाहिँ त्यो मरेतुल्य भयो त्यहाँ। फेरि पनि हामी एउटा चाहिँ छोरी रुनी कराउँ गरेको थियो, छोरी नरो न नरो होइन, म छु नि बुवा भनेर म छोरीलाई सान्त्वना दिँदै होइन, आफूले सान्त्वना दिँदै म आफै म झरिसके म आफै चाहिँ कमजोर भइसकेको अवस्थामा मैले चाहिँ होइन छोरी भनेर छोरीले सम्हाल्दै सम्हाल्दै म घर आउने काम गरेँ। आएर घरमा आइसकेपछि मैले फेरि आफ्नो चाहिँ स्थानीय तहको चाहिँ वडा अध्यक्षलाई म मेयर साहबहरूलाई मैले हार गुहार गरेँ र सर हाम्रो त चाहिँ यस्तो यस्तो भयो, यस्तो कुरा रह्यो, के गर्ने हजुर, कसो गर्नु, हामीले कहाँ न्याय पाउला भनेपछि हाम्रो मेयरज्यूले चाहिँ उहाँ सबसम्म आएर चाहिँ उहाँले चाहिँ परराष्ट्र मन्त्रालय चाहिँ लानु एउटा हातैबाट निम्दै लेख्यौँ, हाम्रो चाहिँ सब कहाँ हो, कसरी गाड्यो, सब चाहिँ हामीले चाहिँ झिकाइ पाऊँ र सम्बन्धित कम्पनीलाई कारवाही छानबिन अनुसन्धान गरी कारवाही गरी पाऊँ र हाम्रो सबसहित हामी त्यहाँको चाहिँ क्षतिपूर्ति यकिन गरेर हामीले सब पाऊँ भनेर हामीले चाहिँ त्यहाँ हाम्रो मन्त्रालय परराष्ट्र मन्त्रालय पनि हामीले निवेदन चढायौँ। त्यहाँबाट आएर चाहिँ श्रम मन्त्रालय पनि निवेदन चढायौँ। निवेदन चढाउँदा तपाईँ महिना बित्यो, 2 महिना बित्यो, 6 महिना बित्यो, हजुर के भइरहेछ भनेर भन्दाखेरि अब हामीले फलोअप गरिरहेछ भन्छ। अब सबै दूतावासले गर्ने हो, तपाईँले चाहिँ श्रम मन्त्रालय धाए पनि परराष्ट्रलाई भने पनि वैदेशिक रोजगार सबै जहाँ गए पनि त्यही भन्छ, एउटा दूतावासले गर्ने हो, दूतावासले गर्दा आफ्नो काम गर्दैछ, तपाईँहरू नआत्तिनुहोस्, आइरहनु पर्दैन, तपाईँ चाहिँ फोन घरमै बसेर फोन गर्नुहोस् भन्छ। अब हाम्रो चाहिँ एउटा लिगली रूपमा काम गरिरहेको आफ्नो मान्छे दुर्घटनापछि हस्पिटल, त्यही हस्पिटलबाट डेडबाट गायब भन्छ, हामी कसरी चुप्ला बस्न सक्छौँ? उहाँहरूले भन्छ चुप्ला बस्नु, आरामसित बस्नु, हामी गर्दैछौँ होइन। एउटा लिगल रूपमा काम गरेको मान्छे आज हस्पिटलबाट डेडबाट गायब भन्छ, को चाहिँ उहाँहरू बस्नु सक्नुहुन्छ? उहाँहरूको छोराछोरी उहाँहरूको आफन्त गएर चाहिँ उहाँ चाहिँ हाम्रो जस्तो अवस्थामा हामीले पढेको पीडामा उहाँहरू भइरहनु उहाँले सक्नुहुन्छ त्यो? उहाँहरू चुप लाएर बस्नु सक्नुहुन्छ? एउटा के त होइन, राज्यले गर्नुपर्ने कार्य आफ्नो दायित्व पुरा नगरेपछि हामी किन गऱ्यौँ, के भइरहेछ, हामीले त्यो सोध्नु बुझ्न नपाउने? बारम्बार भन्छ तपाईँ यसो नहिँड्नुहोस्, यसो नआउनुहोस् होइन, नआउनु, हामी गर्दैछौँ, तपाईँले भने जस्तो हुन्न अरे भनेपछि यो खालको चाहिँ हामी यस्तै खालको चाहिँ पिर मार्गहरू बोल्दै यही कुराहरू प्रश्न सरकारले राख्दै चाहिँ हाम्रो दूतावासलाई पटक पटक चाहिँ निवेदनहरू चढाउँदै लौ न हजुर लौ न भनेर हामीले यो जोड्ने क्रममा एकैचोटि चाहिँ लगभग 7-8 महिना पछाडि हाम्रो दूतावासले ल तपाईँको चाहिँ सब उत्खनन गरेछ नि भन्ने हामीले पत्रचार गऱ्यौँ। सब भनेर अनि त्यहाँ पत्रमा चाहिँ कि यहाँ पत्रमा के लेखेको छ भने सब उत्खनन गर्यो भनेर हामीले एकैचोटि 81/12/5 मा सब उत्खनन गर्यो भने हामीले चाहिँ वाणिज्य दूतावासले परराष्ट्र मन्त्रालय मध्य एसिया, पश्चिम एसिया तथा अफ्रिका महाशाखालाई सिंहदरबारलाई पत्रचार गर्नुपर्छ। यहाँ चाहिँ मृत्युको विषय मृतक लोकबाल सुनुवारको सम्बन्धमा भनेर उहाँले चाहिँ सब उत्खनन गर्यो भनेर लेखेको छ। अनि त्यस पछाडि उहाँहरूले विभिन्न निकायमा चाहिँ उहाँहरू चाहिँ साउदीको विभिन्न निकायमा चाहिँ पत्रचार गर्यो, छलफल गरेर बैठक गरेको कारणले बल्ल सबलाई निकालेर उत्खनन गरेर स्थानीय अस्पतालमा राखिएको भनेर यहाँ पत्रचार गरेको छ बुधबार नम्बर 1 मा। बुधबार अब 2 मा के भनेको छ, श्रम कार्यालयबाट नियमअनुसार प्राप्त हुने क्षतिपूर्ति हुन्छ, तर यो क्षतिपूर्ति सेवा समाप्ति रहेछ। हेर्नुहोस् है, यहाँ उहाँले भ्रम कति छरिरहेको छ भन्ने कुरो, एउटा सेवा समाप्ति एउटा आएको पैसालाई उहाँले के भन्नुभयो, क्षतिपूर्ति भनेर यहाँ चाहिँ पत्रचार गर्नुभएको छ। 4900 प्राप्त भई काउन्सिल सेवा विभागमा पठाइसकेको भनेको छ। अनि मृत्यु भएको लामो समय भएको कारणले नेपाल आउन नसक्दा परिवारलाई पीडा परेको कारणले अतिरिक्त क्षतिपूर्ति, त्यो बिना कारण नसकिकन गाडीको कारणले अतिरिक्त त्यो छुट्टै क्षतिपूर्ति माग गरेको उहाँले सो पैसा चाहिँ क्षतिपूर्ति दिन नमिल्ने भनेको त्यहाँको फेरि त्यहाँको परराष्ट्रले फेरि उहाँ पत्रचार गर्यो भने हामीले जानकारी दियो भनेको छ यहाँ।
पहिला दिइसकेको छ, अब दिन मिल्दैन।
हजुर हजुर, त्यो होइन, त्यो नसोधिकन गाडेको कारणले पनि त्यो छुट्टै क्षतिपूर्ति माग गरेको भन्ने कुरो यहाँ ल्याएको छ। र त्यस्तो क्षतिपूर्ति दिने व्यवस्था हाम्रो नरहेको भनेको त्यहाँको सरकारको चाहिँ पत्र प्राप्त भनेको छ। त्यो पत्र मैले मागिरहेको छु, उहाँले त्यो दिनु सक्नु भएको छैन। मैले सूचना हक प्रयोग गरी मैले माग गरिरहेको छु। अनि त्यसै गरेर चाहिँ बिमाका लागि सम्बन्धित कम्पनीलाई बिमाको लागि बिमा गोसीको लागि सम्बन्धित कम्पनीलाई त्यो प्रक्रिया अगाडि बढाउनलाई लागि सम्बन्धित कम्पनीलाई अनुरोध गरेकोमा निधनको कारण कार्य पुष्टि नभएको र मेडिकल रिपोर्टमा हृदयघातको कारणले मृत्यु भएको, त्यो प्राकृतिक मृत्यु भएको उल्लेख भएको कारणले क्षतिपूर्ति प्राप्त हुन नसक्ने भनेर त्यो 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 खालको चाहिँ पत्रचार उहाँले गर्नुभएको छ। अब त्यसरी अब जस्तो छ हामी अब त्यो कुरा विश्वास गर्नु पऱ्यो। हामीले एउटै कुरामा हामीले बारम्बार पटक पटक चाहिँ हामीले चाहिँ सम्बन्धित निकायले चाहिँ हामी चाहिँ अब दूतावासले चाहिँ के ध्यान जानकारी निवेदन दिँदा के आएको छ भने तपाईँको कार्यस्थलको चाहिँ भएको चाहिँ संरचना परिवर्तन गरेको सीसीटीभी फुटेज प्रदर्शित गर्ने अनुसारले चाहिँ र बिना नसोधिकन गाडीको सम्बन्धमा चाहिँ र त्यो उत्खनन गरेर राखेको सबको डिएनए टेस्ट र पोस्टमार्टम र त्यो सम्बन्धित घटनास्थलको चाहिँ सीसीटीभी फुटेज त्योलाई त्यो पहल गर्नलाई न्याय दिएको छानबिन गरेर अनुसन्धानको लागि पहल गरी पाऊँ भनेर पटक पटक त्यो कहीँ कतै दिएको देखिँदैन। त्यही पनि अब त्यो भएपछि हामी अब हाम्रो कुरा हाम्रो जस्तो नेपालको अब हामीले सानो राष्ट्र, अब हामीले कहाँ मान्छे गन्छ र कहाँ हामीले पत्याउँछ र फेरि तपाईँले भने जस्तो हुन्न भनेपछि ल ठिक छ भनेर त्यो अनुसारमा हामी पहल गर्दैछौँ, अझ पनि हामी त्यो गर्दैछौँ भनेपछि उहाँले चाहिँ त्यस पछाडि के गर्नुभयो, उहाँले सब बुझ्न ताकेत गर्नुभयो। सब बुझ्नु अब गर्नु हामी केही भन्नु सोध्दै गरे हो भने सब हामी चाहिँ के भन्यौँ, हामी अडानमा रह्यौँ। जबसम्म घटनास्थलको चाहिँ छानबिन हुन्न, गाडी किन गाडी हो त्यसको चाहिँ जवाब हामीले पाउन्न र जबसम्म हामीले त्यो गाडीको सब उत्खनन गरेर राखेको सबको डिएनए टेस्ट पोस्टमार्टम हुन्न, छानबिन अनुसन्धान हुन्न र दोषी कम्पनी लगायत संलग्न उप यो चाहिँ छानबिन अनुसन्धान कारबाही नगरेर हामीले क्षेत्र यकिन नभएसम्म हामी सब बुझ्ने छैन भने त्यो अडानमा विगत 14 महिनादेखि म चाहिँ त्यही अडानमा बसिरहेको छु। अब त्यही गर्दा गर्दा चाहिँ उहाँले के गर्नुभयो, एकैचोटि यहाँ भदौ 81/5/30मा उहाँले पत्रचार के गर्नुभयो, वैदेशिक हाम्रो दूतावासले वैदेशिक रोजगार बोर्डलाई, वैदेशिक रोजगार बोर्ड बर्मलाई उहाँले पत्रचार के गर्नुभएको छ भने विषय कानुनी प्रक्रियामा सम्बन्ध भनेको छ। विषय कानुनी प्रक्रिया सम्बन्धमा 29 जुलाई 2024 29 जुलाईको यथायथि साउदीको परराष्ट्र मन्त्रालयबाट सम्बन्धित निकायमा जाँचबुझ हुँदा प्राकृतिक कारणले मृत्यु भएको कारणले क्षतिपूर्ति प्राप्त हुन नसक्ने भनेर चाहिँ विवरण प्राप्त भएको भनेर प्रचार गर्यो बुँदा नम्बर 1 मा। बुँदा नम्बर 2 मा के भनेको छ, तथापि वाणिज्य दूतावासले पीडितको अनुरोधमा थप क्षति पाउने पर्ने भनेकोले कानुनी प्रक्रियामा जानको लागि साउदी रियल 10 देखि 25,000 लाग्ने भएकोले सो चाहिँ पैसा चाहिँ त्यो पठाइदिनु होला त्यो भनेर यहाँ लेखेको छ। आवश्यक सम्बन्ध भइरहेको र अनि त्यो के भन्छ कानुनी प्रक्रिया सम्बन्धमा आवश्यक तयारी भइरहेको बेहोरा समेत भनेर लेखेको छ। अब यहाँ के लेखेको छ, अब हामीले थप क्षति कहाँ मागेछौँ त? हामीले घटनाको अनुसन्धानको विषयमा हामी कुरा राखिरहेछौँ, त्यो भएको भइरहेको छैन, हामीले थप क्षति कहीँ भनेकै छैन होइन। हामीले चाहिँ त्यो कुन क्षेत्र पाइ नसकेको अवस्थामा अब हामी त अब त्यही पनि विश्वासमा रह्यौँ। अझ पनि 2-4 महिना त्यो विश्वास यो हाम्रो दूतावासले गरे होला नि भने अब त्यसमा हामी आँखा चिम्लेर विश्वास गरिरहेको थियौँ। तर थप क्षति भनेर होइन, तपाईँले कुरो बुझ्नु भएन, कानुनी प्रक्रिया सबै पाउनुहुन्छ नि तपाईँले, न्याय पाइहाल्छ नि तपाईँले भनेपछि अझ चाहिँ विश्वास रह्यौँ। अब हेर्नुहोस् है, अब 5 महिना भयो, 6 महिना भयो, 7 महिना भयो, अब फेरि यो 6 महिना 2 तारिक पनि फेरि पत्रचार गऱ्यो। परराष्ट्र मैले ताकादै गरेँ, ल न हजुर के भयो कसो भयो भन्ने ताकेदा गरेँ। ताकेदा गरेपछि फेरि उहाँले चाहिँ 81-62 चाहिँ मध्यम एसिया, पश्चिम एसिया तथा अफ्रिका महाशाखा परराष्ट्रले फेरि वैदेशिक पत्रचार गर्यो। प्रचार गरेपछि फेरि अब त्यो निकासको लागि कुरा गरिसकेपछि अब फेरि त्यो पत्र लिएर तपाईँले गएन भने म त्यहाँ कपी लिएर म आफै पनि गएँ फेरि वैदेशिक रोजगार बोर्डमा। अब कहिले अब उहाँ सरहरू नभेट्ने, कहिले के हुने के हुने, लगभग हप्ता बित्यो, 15 बित्यो, लगभग 1 महिना पछाडि मैले किनै काहीँ जवाफ नभएपछि मैले बाध्य भएर मैले सूचना हक प्रयोग गर्नु पर्यो। म बाटोमा हिँड्दै जाँदा ठोकिँदै जाँदा एउटा चाहिँ यस्तै विषयमा चाहिँ जब सम्बन्धित निकायहरूले चाहिँ यदि हामीले जवाफ दिएनौँ भने सूचना हक प्रयोग गरेर चाहिँ आफ्नो चाहिँ के कुराहरू कस्तो भइरहेछ भनेको त्यो बारे सूचना हक प्रयोग गरेर हामीले त्यो थाहा पाउन सकिनेछ भन्ने कुरो मैले यो सूचना हक मार्फत मेरो आफ्नो चाहिँ नागरिकको मेरो अधिकार मैले प्रयोग गरेर मैले त्यो पाएर मैले अलिकति मैले यो अहिले यो सबै कुराहरू चाहिँ हाम्रो दूतावासले के गर्यो, कम्पनीले के गर्यो होइन, हामी कुन कुन निकायले के के काम गरिरहेछ, त्यो प्रोसेस कहाँ पुग्यो भनेको बारे चाहिँ सूचना हक द्वाराबाट मैले आज यो सबै सम्पूर्ण प्रमाण चाहिँ मैले सङ्कलन गर्ने म सम्भव भएँ। नत्र म यदि सूचना हक यदि नभइदियो भए यो सम्भवै थिएन। मैले हाम्रो दूतावासले के गर्यो के गरेन भनेको मैले बुझ्ने अवस्था त्यो ठाउँमा पुग्ने थिएन म भने मैले उहाँ चाहिँ वैदेशिक रोजगार बोर्डले चाहिँ सूचना मागेँ। मैले सूचना माग्दा 2081 7/5 उहाँले के भन्नुभयो, पीडितले दिएको निवेदन अनुसारले सोही दिन साउदीको चाहिँ हामीले चाहिँ हाम्रो चाहिँ घटनाको छानबिन अनुसन्धानको लागि दिएको निवेदन उप के भयो भनेर मैले माग्दाखेरि उहाँले के भन्नुभयो भने तपाईँले दिएको निवेदन अनुसार हामीले चाहिँ सोही दिन लेखेर चाहिँ समिति चाहिँ दूतावासलाई पठाउने र त्यहाँको चाहिँ प्रचार भए आएको आउँछ तपाईँले हामीले जानकारी गराउने, सो बाहेक हामीले कुनै पनि त्यो चाहिँ निर्णय गराउन दिन आदेश दिन नपाउने भने उहाँले लेख्नु भएको छ भने 2 नम्बर के ल्याएको छ, 81 6 5 30 र 6 2 को महामारी दूतावास जेता मृतकको कानुनी प्रतिरक्षाको लागि आवश्यक शुल्क उपलब्ध गरौँ पाउँ भन्ने सम्बन्धमा 2050 दफा 3 2050 दफा 3 को प्रतिरक्षाको बमोजिम मात्र व्यवस्था रहेको भनेको छ। 2075 दफा 3 बमोजिम मात्रै कानुनी प्रतिरक्षा व्यवस्था मात्र भनेको त्यो भने के हो सर भनेर सोद्धाखेरि जिउँदो मान्छे व्यवस्था भएको रे, मरेको मान्छे व्यवस्था छैन रे भनेर अब त्यो छ अरे कानुनमा। भनेपछि त अब हाम्रो अब जिउँदो मान्छे व्यवस्था भएको मरेको लागि के फौजदारी, जिउँदो मान्छे व्यवस्था मरेको लागि व्यवस्था छैन अरे भनेपछि त अनि हाम्रो मान्छेले कुनै लिगल रूपमा काम गरेको कुनै इलिगल त छैन, कुनै झैझगडा कुनै साउदीको कुनै नियम तोडेको छैन, नेपालको कुनै नियम तोडेको नतोडेको अवस्थामा हाम्रो चाहिँ मान्छेले न्याय नपाउने हजुर भनेको त हाम्रो कार्यक्षेत्रभित्र छैन। हाम्रो कार्यक्षेत्र भनेको नै 2050 दफा 3 बमोजिम मात्रै भएको कारणले यो कुरा हामीलाई नभन्नुहोस्। तपाईँ चाहिँ अब भित्र मन्त्रालयमा जानुपर्ने कहाँ आफ्नो तरिकाले गर्नुहोस्, हामीबाट यो बाटो छैन भनेपछि त अब हामीले न्याय पाउने अवस्था कहाँ देख्यो त? त्यहाँदेखि म छटपटे हजुर, म पटक पटक म श्रम मन्त्रीलाई भेटेँ, सरसिंह उहाँ भण्डारीजी हुनुहुन्छ, उहाँलाई मैले पटक पटक मैले भेटेँ। मैले दसैँ भनेन, तिहार भनेन, कुनै चाडबाड भनेन, दिन भनेन, रात भनेन, पानी भनेन, बर्सात भनेन, म घन्टौँ घन्टौँ म त्यो भित्र जान पास लिनु लागि म चाहिँ त्यहाँ चाहिँ बाहिर गेटमा बस्नु पर्थ्यो। म फोन लगायो, अब फोन लाउँदैन, उसलाई गर्नु भन्छ, उसलाई के काम पऱ्यो भन्छ, तपाईँ किन आइरहनु पऱ्यो, हामीले भएपछि हामी आफै कल गर्छौँ भने यस्तो कुराहरू चाहिँ मैले कैयौँ चाहिँ हप्ता कति महिना चाहिँ मैले त्यो एउटा चाहिँ भित्र जान पास लागि म दिनभर दिनमा त्यस्तो कुरा म रोएर बसेको छु म। भने यो सम्बन्धित निकायले हाम्रो सरकारले किन कुरा सुनिदिँदैन होइन? यदि दूतावासले सही काम गरेको भए हामी के मन्त्रालय किन जानु पर्थ्यो? यदि हाम्रो वैदेशिक रोजगार बोर्ड काउन्सिल विभागको सम्बन्धित निकायले पहल गर्नुपर्ने, उहाँहरूले पहल हाम्रो निवेदन उप चाहिँ राम्रो सही काम गर्दै भए हामी किन मन्त्रालय जानु पर्थ्यो? जब हामी मन्त्रालय गइसकेपछि मन्त्रालय चाहिँ त्यही त्यहाँ त्यो मन्त्री सचिवलाई हुन्छ, त्यहाँको चाहिँ छुट्टै विभाग हुन्छ, उहाँहरू विभागमा भित्र चाहिँ विभागमा मैले आफ्नो निवेदन लिएर गएपछि उहाँहरूले कि त्यसको सुनाइ किन गरिदिँदैन? उहाँहरू भन्छ जब हामीले न्याय राम्रो नपाएपछि हाम्रो सुनाइ नपाएपछि बल्ल जाने हो नि हामीले भित्र मन्त्रालयमा एउटा आश बोकेर, होइन? अनि त्योभित्र पनि के हुन्छ, आफ्नो ठाउँको चाहिँ मान्छे चाहिने, मान्यज्यूहरू चाहिने, होइन? त्यो भएपछि मैले अब त्यहाँ चाहिँ अब आफ्नो मान्छेको अब त्यो हुँदाखेरि आफ्नै मान्यहरूले पनि मैले गुहार्न थालेँ, होइन? गुहार्दै मैले कुरा जस्तै अब चाहिँ हाम्रो ज्वाइँको क्षेत्र हुनुहुन्छ रमेश रिजाल हुनुहुन्छ, उहाँ चाहिँ उद्योग मन्त्री हुनुहुन्थ्यो त्यतिखेर। मैले उहाँलाई पनि यो कुरो चाहिँ आफ्नो निर्णय लिएर यस्तो भयो नि भने उहाँको मैले गएँ। उहाँको दौडमा उद्योग मन्त्री रमेश रिजालज्यू मार्फत चाहिँ अहिले त्यहाँ एनपी साहु चाहिँ उहाँ परराष्ट्र मन्त्री हुनुहुन्थ्यो, उहाँसँग पनि उहाँले लिएर गएर मैले भेट्ने गर्ने गएँ। त्यतिखेर सेवा लम्सेल हुन्थ्यो सचिवज्यू, उहाँ चाहिँ यदि बसेर चाहिँ हाम्रो त्यहाँ छोरी राखेर हाम्रो कुराकानी हुँदाखेरि उहाँ चाहिँ त्यतिखेर नवराज सुवेदी हुनुहुन्थ्यो राजदूत, उहाँले फोन लाउनु भयो, फलाना चाहिँ यहाँ चाहिँ वीरगञ्ज महानगरपालिका वडा नम्बर 25 पर्सा जिल्लाका फलाना चाहिँ ठाउँमा चाहिँ यस्तो दुर्घटना भएको रहेछ, के हो अवस्था के हो भन्दाखेरि अब उसलाई चाहिँ कम्पनी सम्बन्धित कम्पनीलाई घिच्याएर ताना ल्याएर कारवाही गर्ने कुरा भएको छ। त्यसमा भनेपछि म अब ढुक्क रह्यौँ त्यहाँ, हेर्नुहोस् ढुक्क रह्यौँ, ल भइरहेछ, ल अब हामीले फलोअप गर्दै गर्नुहोस्, तपाईँको हुन्छ भनेपछि हामी फर्केर आयौँ। त्यस पछाडि केही समय पछाडि हेर्नुहोस् अब मन्त्री परेपछि भयो, मन्त्री परेपछि अब त्यो निवेदन कता हो, होइन, को कहाँ हो, हेर्नुहोस् अब भेट अब त्यहाँ कोही अब जानेलाई बिदै आउनेलाई स्वागत गर्दा गर्दा हेर्नु महिनौ जति जाँदछ त्यहाँ त। अनि आज पनि त्यो त्यस्तो, भोलि पनि त्यस्तो, 2-4 महिना बित्यो, फेरि फेरि अर्को के भयो तपाईँ के समस्या भनेर यस्तो ल निवेदन लिएर आउनुहोस्। अब निवेदन छैन पहिलाको दिएको त, हेर्नुहोस् दोहोऱ्याएर। अनि दोहोऱ्याएर दिनुको कारण के रहेछ भने तपाईँ हामीले निवेदन दिइसकेपछि उहाँले दर्ता चलानी सबै गर्नुपर्ने छ नि त। अब आफूलाई थाहा छ नि हजुर, सोझो मान्छे अब कुरो यो कहिले पर्या भए पो होइन, बाध्य भएर हिँड्नु पऱ्यो गरेपछि पछि यो यस्तो यो दर्ता चलानी सबै गर्नुपर्ने छ। अब गएर ल हामी गर्छौँ भन्यो, थप्पको टेबल छोड्यो आयो, ल जानुहोस् भन्यो, फर्क्यो। कति यस्तो मेरो निवेदन त्यस्तो भएको छ। पछि पछि जब मैले चाहिँ अब त्यहाँ बुझ्दै गएपछि तपाईँले कहाँ कहाँ के के गर्नुभयो भनेर चाहिँ मैले वकिलसँग राय सल्लाह लिँदाखेरि तपाईँले कहाँ के गर्नु त त्यसको अब फोटोकपी मात्रै छ। अब गएपछि खोइ त यहाँ दर्ता खोइ चलानी खोइ भनेर, खोइ हजुर उहाँ अब यहाँ छोड्नु जानु भन्छ, म छोड्दै जाने गरेँ, मलाई यो त थाहा भएन। ल अब यस्तो हुन्न, तपाईँ खोइ तपाईँले गर्नुभएको, तपाईँले दिएकै तपाईँ जब दर्ता चलानी भएको छैन भने तपाईँले दिएको के अर्थ, खोइ कुन आधारमा तपाईँले यो गर्नु भने चाहिँ बाँकी त्यस पछाडि मैले चाहिँ सबै माग्ने गरेँ। मैले तपाईँ मेरो पत्रको चाहिँ दर्ता गर्नु भने दर्ता गर्नु नमान्ने यता गरेपछि मैले चाहिँ पोस्ट गरेको छु। मैले लगभग लगभग 50-60 वटा होला मैले पोस्ट गरेर त्यसको पोस्टको चाहिँ मैले चाहिँ त्यो राखेको छु। अब
तपाईँ त ज्वाइँ जानु भएको थियो, मेन पावरले के के भूमिका गर्यो त्यसमा?
मेन पावरलाई मैले त्यतिखेर जब गाडी भनेपछि मेन पावरलाई गएर मैले मेन पावर मेरो मेन पावरको एजेन्ट भयो, जुन हाम्रो चाहिँ ज्वाइँ जानुभएको थियो एजेन्टले पनि मैले उहाँलाई पनि समय सम्पर्क गरेँ, के हो मेरो अब त तपाईँहरूले पठाउनु भएको, के गर्नुभयो कसो गर्नुभयो भन्दाखेरि अनि म आफैले राखेर दूतावासलाई सम्पर्क गरेँ। मेन पावरले सम्पर्क गर्दाखेरि सब हामी नेपाल पठाउन त हामी पठाउन तयारीमा छ भनेकोसम्म कुरा चाहिँ छ। त्यसो भइसकेपछि फेरि त्यहाँ मेन पावरको चाहिँ जुन युवराज गुरुङ हुनुहुन्छ उहाँले पनि फोन गर्नुभयो। फोन गरेर पनि कम्पनीले रिसिभै नगर्ने हेर्नुहोस् है, कुनै कुरा जवाब पनि नदिने के पनि नदिने रे भनेपछि उहाँले के भन्छ त्यो इमेल मार्फत पनि पठाउनु, त्यसो जवाब नदिएपछि हाम्रो दूतावासले पत्रचार गरेको मलाई त्यो पनि दिनुभयो भनेर सम्झी चाहिँ उसको मृतकको चाहिँ परिवार हकवाला आएको छ, घटनाको चाहिँ भएको र त्यसको अनुसन्धानको लागि पहल गर्नुको लागि म कहाँ आएको छ, ल यो चाहिँ तपाईँले गरिदिनु पऱ्यो भनेर चाहिँ कम्पनी समिति कम्पनीले प्रचार गरेको त्यो पनि मलाई चाहिँ दिनुभयो। र उहाँले चाहिँ यो मिडिया पनि यो के भन्छ एभेन्युजमा पनि उहाँले बोल्नु भएको छ, प्रत्यक्ष उहाँले बोल्नु भएको छ। त्यो अनुसारले फेरि अनि मैले सम्झेको हाम्रो दूतावासलाई फलोअप गर्दाखेरि दूतावासले भन्छ कुनै कम्पनी के भन्छ मेन पावरलाई मृतकको दाइले कसैले केही भन्नु पर्ने हामीले गरेर हामीले सबै गरिरहेछ, यो सब गाड्ने कुरा पनि कम्पनीले पनि थाहा छैन भन्छ। हेर्नुहोस् है, अब आफ्नो कामदार चाहिँ कामदार चाहिँ हस्पिटलमा चाहिँ उपचारको कुरा थाहा छैन, मृत्यु भएको थाहा छैन, गाडीको कुरा थाहा छैन, उसको जिम्मा त उसले त सबैको सम्झौता गरेर सबै बिमा गराउने सबै उसले चाहिँ जिम्मा लिएर चाहिँ कम्पनीले गएपछि कम्पनीको जिम्मा हुँदैन। जब त्यो कम्पनीले पुरा नगरिसकेपछि हाम्रो दूतावासले त्यो कम्पनीलाई सम्बन्धित निकायमा पहल किन गरेन? हाम्रो चाहिँ देशको नागरिकलाई उसले चाहिँ मृत्युको न समयमा खबर दियो न गाडीको खबर दियो यो भनेर त्यहाँको साउदीको सरकारलाई त्यो कम्पनी विरुद्धमा किन पहल गरेन?
भनेपछि त्यो तपाईँको ज्वाइँको बडी नेपाल आउनको लागि चाहिँ यहीँको सरकारले हो ढिला गरेको?
हजुर, अहिले मैले अलि मसँग अलि टोटल अलि म जति पनि मसँग कागजात अलि के छ भने हाम्रो नेपाल सरकारले सब फिर्ती भन्दा जसो कि सब फिर्ती अनि सेवा समाप्ति थप क्षतिपूर्ति मैले पहल गरेको छ। अब त्यहाँ एक त नेपाल सरकारले उता दूतावासले पहल नगर्ने, त्यहाँ सम्बन्धित कम्पनीलाई कारबाहीको लागि पहल नगर्ने, अनि अर्को कुरो तपाईँको चाहिँ थप क्षतिपूर्ति भनेर प्रक्रियामा जानु भनेको, अनि त्यहाँको बिमाको नियम अनुसारले के भन्छ भने त्यहाँको कार्य दुर्घटना जो सामाजिक बिमा कोषले के भन्छ भने कार्य दुर्घटना परेको अवस्थामा, कार्य दुर्घटना भएको अवस्थामा उसले 84 महिना तलब बराबर बढीमा 3,30,000 त्यहाँको साउदीको नियम रहेछ पाउने व्यवस्था।
नेपाली कि के?
हजुर, त्यहाँको अब त्यहीँको साउदी रियल, हजुर, 1 करोड र सबै करोड कति हुन्छ भनेदेखि 84 महिनादेखि 3,30,000 त्यहाँको व्यवस्थालाई त्यो त्यहाँ व्यवस्था रहेछ।
ए त्यहाँ, ए भनेपछि यहाँ करोड भेट्ने। ए
त्यो व्यवस्था अनुसारले अहिले हाम्रो दूतावासको एउटा जो प्रतिवेदन छ, प्रतिवेदन के भन्छ भने त्यहाँ प्रतिवेदनमा धर्म परिवर्तन गरेर त्यहाँको आकामा आइडीमा यो इस्लाम धर्म नभए फरक धर्म भनेर त्यहाँको आकामा आइडीमा देखाउँछ। भनेदेखि मेडिकल रिपोर्टमा के रहेछ, मृतकको धर्म इस्लाम भन्ने उल्लेख गरेको छ। एउटा हेर्नुहोस् है। अब हजुर, अब बिमाले भन्छ कार्य दुर्घटना परेको हिसाबले उसले क्षति पाउने देखिन्छ। अनि त्यहाँको बिमाले पनि 2 तारिक घटना गरेको छ, 8 तारिकको 7 तारिकको चाहिँ प्रहरीले जवाफ मागेको छ र तपाईँको 8 तारिकको प्रहरीले बिमालाई
ल रिसिजर आउनुभयो।
उपलब्ध गराएको छ। फलाना चाहिँ लोकबहादुर भन्ने यो मान्छे फलाना 2005 2 तारिक बेलुका 17 बजे 42 बजे जाँदाखेरि उसले चाहिँ कार्यस्थलमा दुर्घटना परेर लडेर रगत बगेर हृदयघात भएको भनेर प्रहरीले बिमालाई बयान दिएछ, मुचुल्को बनाइदिएछ। अनि त्यो अनुसारले त हामीले पैसा पाउन देखिन्छ। तर बिमाको नियम अर्को पनि के रहेछ भने 2022देखि यता चाहिँ नियम के रहेछ भने मृतकको हकवाला सिधै मृतकको हकवाला खातामा जाने व्यवस्था रहेछ। त्यो अनुसारले मृतकको परिवार छैन भनेपछि त पैसा कसलाई दिने त भने यसमा चाहिँ ठुलो एउटा चाहिँ षड्यन्त्र छ, एउटा यहाँ चलखेल छ यहाँ होइन। हजुर, एकदम चलखेल, ठुलो चलखेल। आज त यो त मेरो ज्वाइँको विषय कुरा आएर यो अलि यो निक्लेको कुरा हो। यस्तो त मेरो ज्वाइँ जस्तो यहाँ कैयौँ छन्, कैयौँ छन् यहाँभित्र चाहिँ। यो अब यो हरेक कुराहरू भ्रष्टाचारको जुन कुरो भइरहेछ नि, यो पनि एउटा यो खालको एक खालको यो पनि भ्रष्टाचार हो। देशमा त रोजगार छैन, राज्यले दिन सकेन, तर विदेशमा गएर काम गरिखाएर पनि त्यो लास पनि अब लासमा पनि राखिदिन्थे। हेर्नुहोस् है, प्रश्न देखिरहेछ। किनभने दूतावासले काहीँ पहल नगरेको, त्यहाँको घटनाको छानबिनको लागि कम्पनीलाई कारवाहीको लागि कुनै छैन, त्यो कुनै प्रकार अगाडि बढाएको छैन भने अब सब फिर्ती, सेवा समाप्ति, थप क्षतिपूर्णलाई प्रक्रिया गरेको भने त्यो खालको चाहिँ प्रचार गरेको। अनि फेरि त्यहाँ आइसकेपछि फेरि अर्को पत्र हाम्रो नेपाल स्थित साउदीको दूतावासको पत्र छ। हेर्नुहोस् है फेरि अब नेपाली साउदीको त्यो पत्रले के भन्छ, अब हाम्रो नेपालको दूतावासले भन्छ हाम्रो थाहा नगरी गाड्यो भन्छ, त्यहाँको सरकारको पत्रले के भन्छ, कोरोना कालमा चाहिँ बनेको नियम रहेछ त्यहाँ साउदी सरकार। हेर्नुहोस् है, कोरोना कालमा 72 घन्टाभित्रमा सब विदेशीहरूको सबको व्यवस्था पर्नु गर्ने प्रक्रिया सम्बन्धीमा एउटा नोट रहेछ कि त्यहाँको सरकार नियम बनाएको। त्यसले के भन्छ भने 72 घन्टा कोरोना कालमा 72 घन्टाभित्रमा साउदीमा गाड्ने वा नेपाल फर्काउने भन्ने त्यहाँ रहेछ नियम रहेछ। अन्यको हकमा चाहिँ के रहेछ भने 2 साताभित्र, 2 हप्ताभित्रमा मृतकको परिवारले, हाम्रो दूतावासले मृतकको परिवारलाई नेपाल फर्काउने वा स्वदेशमा गाड्ने भनेको मृतक परिवारलाई सहमति गरेमा ढिलो सुस्तीको कारणले सबलाई सबगृहमा राखिएको हो भनेको छ। कानुनी प्रक्रिया, उनीहरूको कानुनी प्रक्रियामा असर परेको कारणले, पुरा नभएको कारणले सबगृहमा राखेको छ भनेको छ। अब हाम्रो त यता भन्छ सब त हामीले थाहा नदिई गाड्यो। अब त्यो हिसाबले के 8/12 मृत्यु भएको उहाँले 9/5 गएर उहाँले हामीले थाहा दिनुभयो भनेपछि 2 साताभन्दा त माथि पछि गएर उहाँले जानकारी प्राप्त गर्नुभयो त।
त्यो भन्छ। अब त्यहाँको सरकारको नियमले त्यो भन्छ। अब हाम्रो दूतावासले भन्छ थाहा नै गाड्यो। अब यो कुरा बाजेको छ उहाँहरू। अब नेपाल सरकार र अब नेपाल सरकारको त्यो दूतावासले त्यो भन्छ भने अब त्यहाँको सरकारको त्यो भन्छ। अब यहाँ अर्को पत्र आएको छ मसँग, म प्राप्त गरेको छ। अब यो कुन कुन समयमा चाहिँ हाम्रो चाहिँ के भन्छ माग्यो त। अब भन्नु त भन्यो मैले विभिन्न मितिमा चाहिँ अब यसो भन्यो।
अब ऋषि सरबाट तपाईँ आउनु भएको छ नि, उहाँले गर्नु होला नि।
हजुर।